साथीहरू, अहिले रायोको सागको सिजन हो नि त, अनि मैले पनि आज यो टिपेर ल्याएँ बारीबाट, पकाउने निधो गरेँ र हजुरहरूलाई पनि यो रायोको साग खानाले के के फाइदा हुन्छ भन्ने कुरा सेयर गर्न मन लाग्यो अनि सेयर गरिरहेछु। हजुरहरूको भिडियो आइपुग्यो भने तपाईँहरूले सेयर गरेर अझै अघि बढाइदिनु होला। विशेष त यो रायोको सागमा भिटामिन प्रचुर मात्रामा पाइन्छ है, अनि खानुमा सँगसँगै स्वादिष्ट पनि हुन्छ अनि यो एकदमै पौष्टिक हुन्छ। यसमा एन्टिअक्सिडेन्ट गुण पाइन्छ, हार्टको लागि एकदमै राम्रो हो यो। अनि यो रायोको सागबाट बनिएको गुन्द्रुक त झन् ग्यास्ट्रिकको लागि एकदमै फाइदामन्द हुने गर्दछ। र रायोको साग ग्यास्ट्रिकको बिमारीले बेलुका चाहिँ नखानु होला, दिउँसो चाहिँ रायोको सागको झोल खानाले एकदमै राम्रो हुन्छ। अनि जसलाई कन्स्टिपेसन हुन्छ उनीहरूले रायोको सागको झोल खान एकदमै फाइदामन्द हुन्छ। अनि यसले चाहिँ अपच भएकोलाई पनि है, जसलाई कन्स्टिपेसनहरू हुन्छ है, भोक कम्ती लाग्छ, भोक नलाग्ने बिमारीलाई रायोको सागको झोल एकदमै फाइदामन्द हुने रहेछ। अनि यसले टाउको दुखिरहने बिमारीलाई पनि रायोको साग एकदमै राम्रो हुने रहेछ। अनि यसमा प्रशस्त क्लोरोफिल भएको कारणले गर्दाखेरि तपाईहरूको जति पनि भित्रभित्रको बिमारी हुन्छ नि, सानोतिनो बिमारीहरू जस्तै टोयलेटहरू सफा नहुने है, भुँडी हल्का हल्का दुखिरहने, तपाईहरूको शरीरमा सानो सानो फोकाहरू निस्किने, यस्तो कुराहरू पनि यसले एकदमै राम्रो गर्ने रहेछ साथीहरू। र तपाईँहरूले चाहिँ यो रायोको साग खान नछोड्नु होला, सिजनभरि सबैले मजाले खाइदिउँ है साथीहरू भनेर चाहिँ आज तपाईँहरूलाई सेयर गर्दैछु रायोको सागको गुण सँगसँगै भिडियो।